दर्शकवृन्द, हाम्रो कालिकाडीमा दानव नदीमा कालिकाडीमा जुन हाम्रो पुल बनिरहेको छ र त्यो पुल ननिर्माण हुँदाखेरि यहाँ पुल पारीका हाम्रा विद्यार्थीहरूको पीडा सुन्नुहोस् है। बहिनी नमस्ते। नमस्ते।
नमस्ते सबैलाई। म 12 क्लास पास गरेको, अहिले भर्खरै छपियाको पब्लिक स्कुलमा। कालिकाडीको बाटो नजिकै छ, तर पुल नभएर म यति अप्ठ्यारोले बिहानै 6 बजे उठेर 1 घन्टाको बाटो घुम्दा घुम्दै जान्थेँ। यदि यो पुल चाँडैभन्दा चाँडै निर्माण भएको हुन्थ्यो भने मलाई यति अप्ठ्यारो बाटो भएर जान पर्दैन थियो।
ओहो, कति किलोमिटर तपाईँ चाहिँ घुमेर जानुहुन्थ्यो स्कुलमा?
1 घन्टाको बाटो मलाई।
1 घन्टाको बाटो तपाईँ घुमेर जानुहुन्थ्यो है?
हजुर, 1 घन्टाको बाटो म बिहानै उठेर 6 बजे घरको काम सब सघाएर अनि स्कुल जान्थेँ।
अनि यहाँबाट सिधै यदि पुल बनिदियो भने कति समय लाग्छ पुग्नलाई?
मलाई 15-20 मिनटमा पुग्न।
15-20 मिनटमा पुगिन्छ यदि पुल बनिदियो भने।
हजुर।
यदि त्यो नभनेर 1 घन्टाको बाटो तपाईँ घुमेर जानुहुन्छ।
हजुर, साइकलले।
अनि छपियामा मात्रै शिक्षालय किन त्यहाँ जाने? त्यहाँ गुणस्तर हुन्छ कि?
हजुर, त्यहाँ एकदमै गुणस्तरीय शिक्षाहरू छ। यता राम्रो स्कुलको नि गुणस्तरीय शिक्षाको नि व्यवस्थापन छैन।
सुन्नुभयो है हाम्रो शिक्षा मन्त्रीज्यू, तपाईँको कानसम्म बहिनीको बाणीमा सुनाउन चाहन्छु। कति यहाँहरू शिक्षा लिनको लागि हतारमा हुनुहुन्छ, कति उहाँको जोस र जाँगर, कतिको लगनशीलता छ है। हामी पनि मधेसमा बसेर एउटा शिक्षा लिएर उच्च ठाउँमा पुग्न सकौँ भनेर कतिको गर्व छ है। तर के गर्ने, साधन व्यवस्था छैन। यहाँ शिक्षालयहरू छ तर व्यवस्थित बाटोहरू छैन। खोलै खोलाले भरिएको हाम्रो यो मधेस हो, पुलैहरू छैन। पुल नभएको हुनाले हाम्रो कति विद्यार्थीहरू पढ्नबाट, शिक्षा लिनबाट वञ्चित भइरहेका छन्। यो ठाउँमा यदि बस आइरहेको छ, कुनै दिन कुनै कारणवश यदि बस आएन भने विद्यार्थीहरू बाध्य हुन्छन् हाम्रो स्कुलमा पुग्नलाई, हो कि होइन बहिनी?
हजुर।
यदि बस आएन भने विद्यार्थीहरू त पक्कै जान्नन्, यति टाढा त हिँडेर पक्कै पुग्दैनन्।
जान्नन्। पुग्दैनन्।
अनि तपाईँ कसरी यति सोच राखेर, कति यति हिम्मत लिएर अध्ययन गर्नुभयो, कहाँसम्म पढ्नुभयो?
12 क्लाससम्म साइन्स पढेको छपियामा।
ओहो, ल बधाई छ है उन्नति र प्रगतिको, र सरस्वती माताको वास होस् तपाईँको हृदयमा भनेर म सरस्वती मातासँग प्रार्थना गर्न चाहन्छु।
Thank you.
होस् त, नमस्कार, धन्यवाद।